सेकेन्डमा नयाँ प्यारेन्ट्स को छ अरू? थर्डमा को छ नयाँ प्यारेन्ट्स?
र पनि क्लास टिचरहरूले कतिजनाले गरिदिन्छ, तर पनि त्यो फोन नम्बर फोनहरू छैन भने पनि हामी त्यो मेसेजहरू प्रायः जस्तो उसमै लेखिदिन्छ, हामीले डायरीमा पनि लेखिदिन्छ, या यस्तो छ यस्तो छ यस्तो छ भनेर त्यो डायरीहरू चेक गरिदिनु है। अन्त अरू त्यही छ पढाइको विषयमा चाहिँ अब तपाईँहरूले डेली नानीको त्यही चेक गरिदिनु पऱ्यो है, खाता किताबहरू चेक गरिदिनु पऱ्यो राम्रो। अब चाटक्क सरले भन्नुभएको जस्तो चिटिक्क बनाएर पठाइदिनु पऱ्यो है।
के कमी छ, कसो छ, तपाईँहरूको सुझाव राख्नुहोस्। के छ कसो छ, यहाँ हाम्रो पुरानो प्यारेन्ट्सहरूलाई याद छ, हामीले कति खटिरहेको छौँ, गरिरहेको छौँ नानीहरूको निम्ति इङ्ग्लिस स्कुलसित बराबर होस् भन्ने। त्यस कारणले गर्दा चाहिँ तपाईँहरूले चाहिँ नानीहरूलाई चाहिँ घरमा चाहिँ एक घरको मामला चाहिँ इम्पोर्टेन्ट हो। Charity begin at home. First टाइममा स्कुलहरू पठाउनुहोस्। सोमबार नानी अप टु डेट देख्छौँ हामी, एकदम चिटिक्कै टाई लगाएको, सर्ट सेतो सर्ट, मङ्गलबार चाहिँ त्यो टाई बाँधेर यहाँ पुगेको हुन्छ। फेरि बुधबार त्यो कमेसको लुहरू बाँधेर कालै हुन्छ। दुईवटा मात्रै ढुङ्गा राखेर त्यो कराईहरू त बस्दैन नि त्यहाँ त, तिनवटा त हुनै पऱ्यो नि। प्यारेन्ट्स, टिचर्स, स्टुडेन्ट, ट्राइङ्गल भन्छ नि एउटा, तिनवटाको चाहिँ मेल हुनुपर्छ। त्यस कारणले गर्दा हामीले यो युनिफर्म पहिला डिपार्टमेन्टले अब आगामी वर्ष जुलाईदेखि म रिटायर हुँदैछु, म यो स्कुललाई बिदा दिएर जाँदैछु। म मेरो नोकरी पुरा म 60 वर्ष पुग्छु। त्यस कारणले गर्दा त्यस समय हाम्रो एसिस्टेन्ट हेडमास्टर सर हुनुहुन्छ, सरले सबै यो नियमहरू सिकिराख्नुहुन्छ। पहिला फर्स्ट हाम्रो आज नयाँ प्यारेन्ट्स को आउनु भएको छ योपालि? तपाईँ सुरु होइन। र अब हामी वेट कति गर्नु है, अब वेट बेसी नगरौँ होला, तपाईँहरूको अरू काम हुन्छ। र तपाईँ सबैजनालाई एकदमै नमस्कार। हामीले अब फर्स्ट प्यारेन्ट्स मिटिङ आज हामी गर्दैछौँ, किनभने हिजो अस्ति भर्खर स्कुल त अब 16 खदा नखोल्नुहोस् है, नयाँ प्यारेन्ट्सलाई welcome गरेको। यो एउटा स्कुलको हाम्रो नियम हो। नमस्ते, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दलाई आज हामी घूम बाल बालिका प्राथमिक पाठशालाद्वारा एउटै विषय लिएर प्रेस विज्ञप्ति गर्न लागिरहेका छौँ। यो चाहिँ विषय चाहिँ के छ भने गत 16 फरवरीदेखि स्कुल जब सुरु भएपछि आज हामीले पहिलो 10 मार्चको दिन स्टाफ मिटिङ सकेपछि आज हामीले पहिलो प्यारेन्ट्स मिटिङ हामीले सम्पन्न गर्न सफल भयौँ। किनभने नयाँ आउने प्यारेन्ट्सहरू धेरै थियो, उहाँहरूलाई हामीले एक एकवटा खदा लगाएर हाम्रो एसिस्टेन्ट हेडमास्टर अभिषेक सरज्यूले खदा लगाएर स्वागत गर्नुभयो। विशेष गरेर यो किन चाहिँ फर्स्ट मिटिङ आज हामीले गऱ्यौँ भन्दा चाहिँ यो एउटा हामी जनाउन चाहन्छौँ, यो एउटा 2026को एक्टिभिटीमा हामीले देख्यौँ फर्स्ट मिटिङ जुन फर्स्ट भनेर लेखेको छ, तर त्यो चाहिँ हाम्रो स्कुलमा हामीले काम गर्दै जाँदाखेरि चाहिँ फर्स्ट मिटिङ चाहिँ यसरी पढाइ सुरु हुनुभन्दा अघि नै गरेको चाहिँ अति नै राम्रो भएको जस्तो लाग्यो, हुन्छ जस्तो लाग्यो। किनभने आज हामीले प्यारेन्ट्सहरूसम्म स्कुलको नियम, स्कुलको समय तालिका, स्कुलको युनिफर्म विषय, स्कुलमा पाठ्यपुस्तक विषय बहुत विस्तृत रूपमा चर्चा परिचर्चा गऱ्यौँ। र पाठ्यपुस्तकमा हामीले हेऱ्यौँ, सरकार गभर्मेन्टबाट पनि खाता किताब त छ, डायरी दिएको छ, र पनि त्यसले मात्रै सबै परिपूर्ण हुँदैन। यसर्थ हामीले बाहिर बजारबाट नै, दोकानबाट नै, स्टेसनरी दोकानहरूबाट कतिपय गुणस्तरीय किताबहरू किनेर हामीले उहाँलाई वितरण गरेको जनायौँ। स्कुल पक्षबाट खाता वितरण गऱ्यौँ र एकाडेमीले पनि खाता दिएको पनि हामीले जनायौँ। यसरी जनाएपछि यो 2026को डिपार्टमेन्टबाट आएको कार्यक्रमहरू विषयमा हामी अभिभावकहरूसँग चर्चा परिचर्चा गऱ्यौँ। यो अप्रेलदेखि हुने रिडिङ एन्ड राइटिङ कम्पिटिसन, 27मा फेरि फेब्रुअरीमा अप्रेलमा हुने ड्रइङ कम्पिटिसन त्यस्तो त्यस्तो विषयमा जनायौँ। First term exam, second term exam, third term एक्जामहरूको विषयमा पनि जानकारी गराएपछि प्यारेन्ट्सहरूसँग हाम्रो यो घूम बाल बालिका प्राथमिक पाठशालाले सालेनी यसरी फर्स्ट प्यारेन्ट्स मिटिङ र फर्स्ट टर्म एक्जामको रिजल्ट प्रगति पत्र दिनुभन्दा अघि फेरि हामी मिटिङ गर्छौँ र सेकेन्ड टर्ममा फेरि हामी मिटिङ गर्छौँ। सालेनी हामी तीनचोटि चाहिँ मिटिङ गर्ने हामीले सम्पूर्ण हाम्रो प्यारेन्ट्सहरूलाई पनि जनाएका छौँ। यसरी आज सरकारी स्कुलमा विशेष प्राथमिक पाठशालातिर हेर्नुहोस्, नानीहरूको सङ्ख्या, शिशुहरूको सङ्ख्या सालेनी घटिरहेकोमा पनि हामीले बहुत यो विषयमा पनि चिन्ता व्यक्त गऱ्यौँ, जनायौँ। किन घटिरहेको छ त, के कारण हो त? यहाँ जन्मको पनि जन्मिने क्रममा पनि धेरै कमी आएको जस्तो लाग्छ, सङ्ख्यै छैन हाम्रो। र गभर्मेन्ट स्कुलमा जुन चाहिँ पनि हर फेसिलिटीहरू, पिउने पानीको व्यवस्था, मिड डे मिलमा को अब पनि चलिरहेको छ, त्योहरू पनि हामीले जनायौँ। विशेष यहाँ पिउने पानी, स्विपरको व्यवस्था, सफा गर्ने व्यवस्था, यो जुन चाहिँ अहिले यो स्कुल घूम बाल बालिका प्राथमिक पाठशालाको यो स्कुल भवनको विषयमा पनि जनायौँ। यो स्कुल त बनायौँ, 5 वर्ष भयो, तर यो स्कुलको अहिलेसम्म आधिकारिक रूपमा यसको उद्घाटन नभएको पनि प्यारेन्ट्सहरूसँग यो पनि हामीले जनायौँ। यहाँसम्म कि यहाँ बत्तीको लाइन पनि छैन। यसले गर्दा कतिपय काम गर्नु हामीलाई दैनिक रूपमा काम गर्नु धेरै असुविधा भइरहेको छ। र यसर्थ हामीले प्यारेन्ट्सहरूलाई पहिलो मिटिङ चाहिँ किन चाहिँ मार्चमा गर्नु नितान्त आवश्यक छ भन्दा चाहिँ नयाँ नयाँ प्यारेन्ट्स हुन्छ, नयाँ नयाँ प्यारेन्ट्सलाई स्कुलको नियम कानुन थाहा हुँदैन, टाइम टेबल थाहा हुँदैन, त्योहरू कुरो बताउनुपर्छ। त्यो बताएपछि यो पढाइ विषय चाहिँ, पढाइ चाहिँ इम्पोर्टेन्ट। र यसर्थ सम्पूर्ण प्यारेन्ट्सहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदै यो घूम बाल बालिका प्राथमिक पाठशालाको यो पहिलो प्यारेन्ट्स मिटिङ गरेको जानकारी पनि हामी यतिमै अन्त गर्दै आजको यो प्रेस विज्ञप्तिलाई पनि अन्त गर्न लागिरहेको छु। धन्यवाद।